आदरणीय श्रोताहरू, स्वागत छ। म मैले देखेको बाटोको संचार सारथी निराजन श्री। समाजका पत्र पत्रलाई केलाउँदै जीवन र समग्र समाजकै मार्गनिर्देश गर्ने कार्यक्रम मैले देखेको बाटोको टक शोमा हामीले विविध विषयका व्यक्तित्वसँग बसेर अन्तरङ्ग कुराकानी गर्ने गरेको श्रोताहरूलाई विदितै छ। आजको कार्यक्रम अत्यन्त गम्भीर र महत्वपूर्ण विषयमा केन्द्रित रहनेछ, जुन विशेषतः जीवनसँग सम्बन्ध राख्छ। आदरणीय श्रोताहरू, जीवनको गहिराईलाई सायदै कल्पना गर्न सकिन्छ संगीतको जस्तै। जीवन कति गहिरो छ र संगीत कति गहिरो छ, यो अध्ययन अनुसन्धानको विषय हुन सक्छ। एउटा सानो कार्यक्रमबाट यसलाई नियाल्न सायदै सम्भव होला। तथापि आज हामी यी दुई बीचको नातालाई, अर्थात् जीवन र संगीत बीचको नातालाई आध्यात्मसँग पनि जोडेर हेर्ने प्रयासमा लागि पर्नेछौँ। यसका लागि मैले देखेको बाटोको यस प्लेटफर्ममा पाल्नु भएको छ जीवनका अध्येता, संगीतका अत्यन्त पारखी एवं योग साधक गुरु विनोद। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
निराजन श्री, धेरै धेरै धन्यवाद।
योग साधनाले मानिसलाई प्रसन्न बनाउँछ भन्ने मैले सुनेको थिएँ। आज यहाँलाई सामान्यमा देख्दाखेरि त्यो प्रमाणित हुँदैछ, यहाँ प्रसन्न देखिनु भएको छ। यो एउटा संयोग मात्रै हो कि साँच्चीकै यहाँको प्रसन्नता, जीवनको प्रसन्नता मुहारबाट झल्किरहेको छ यतिखेर। श्रोताहरूले देख्नु भएको छ नि यहाँको प्रसन्नता, अब म त देख्दैछु।
योगबाट प्रसन्नता मात्रै भनिरहँदा योगमाथि नै अन्याय हुन जान्छ कि भन्ने मलाई लाग्छ, किनकि योगको अभ्यासमा त्यो अतल गहिराईमा डुब्नेहरू परमानन्दको सागरमा डुब्ने गर्दछन्, आनन्दको सागर। त्यसको एउटा झलक अनुहारको मुस्कान, अनुहारको उज्यालोपन हुन सक्छ।
त्यो मनमा, अन्तर्मनमा प्रसन्नता झलमलिरहन्छ, तर ऐना जस्तो भएर अनुहारबाट त्यो देखा पर्छ होइन अरूको लागि।
मुहार दर्पण हो पक्कै पनि।
मुहार दर्पण हो भनिन्छ नि। योग साधकहरूको दिनचर्या अरू सामान्य मानिसको भन्दा अलिक फरक हुन्छ, किनभने योग साधकहरू जीवनलाई कसरी शान्त बनाउने, जीवनलाई कसरी सुखी बनाउने, मनलाई कसरी शान्त तलाउ जस्तै बनाउने, त्यसमा लागि परेका हुन्छन्।
एकदम हो।
अलिकति म आजको मैले देखेको बाटोको अन्तर्वार्ता यहाँबाट सुरु गर्न चाहन्छु कि यहाँको दिनचर्या सुनेर हाम्रा श्रोताहरूले पनि धेरै कुरा सिक्नुहोस्। अलिकति त्यो भनिदिनुहोस् न। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्मको दिनचर्यालाई मोटामोटी जुन त्यो दिनचर्या जसमा ती क्रियाकलापहरू समावेश छन्, विशेष क्रियाकलापहरू जसले सुखी बनाउनको लागि पनि हरदम प्रयासरत रहनेछन्, तिनीहरूलाई पनि जोडेर।
छोटकरीमा मेरो जीवनशैली योगमय जीवनशैली हो, जुन अहिले हामीले हाम्रो विश्व जागरण अभियानको आश्रममा कक्षा लिँदैछौँ। त्यसको आज पनि बाल विकास, किशोर अवस्थाका बाल बालिकाहरूलाई धेरै कुराहरू सिकाएर आउँदैछु दौडादौड गरेर यहाँ। र मेरो जीवनको शैली, मेरो जीवनको एउटा तपश्चर्यापूर्ण छ। अहिले तपाईँ छक्क पर्नुहुन्छ, लगभग 60 वर्षको हाराहारीमा आज बिहान 3 बजे उठेर रातको 11 बजीसम्म खट्छु, अनवरत श्रम गर्छु। तपाईँहरूमा जुन ऊर्जा छ त्यो ऊर्जा ममा पनि छ अहिले। त्यसको श्रेय जान्छ योगलाई, अभ्यासलाई, तपश्चर्यापूर्ण यो जिन्दगीलाई बिहान 3, 3:30 आसपासमा बडो कष्टप्रद हुन सक्छ भौतिक जीवनमा भोगमा डुबिरहेकाहरूको लागि।
यसलाई अलिकति छोट्याउन पाए हुन्थ्यो, किनभने हामी धेरै कुरामा जान्छौँ।
एकदम हुन्छ। बिहान 3, 3:30 आसपासमा उठ्छु, उषापान हुन्छ, त्यसपछि एक दुई ग्लास मन तातो पानी, त्यसपछि आफ्नो नित्यकर्म र मेरो आफ्नो बिहानको आफ्नो अभ्यास, नियमित ध्यान, योग, प्राणायाम सबै। अनि 6 बजेदेखि 8 बजीसम्म व्यक्तिहरू आउँछन् आश्रममा, म अभ्यास आफै गराउँछु अथवा मेरा सहयोगीहरू छन्, सहयोगीहरू माध्यम गराउँछु। अनि मेरो हल्का नास्ता भन्नाले एकदमै फलाहार गर्छु बिहान। अनि 9-10 बजे 11 बजेको आसपासमा पूर्ण प्राकृतिक भोजन, त्रिआहार, अमृत आहार, यसलाई कुनै दिन हामी फेरि चर्चा गरौँला बस्न पाइयो भने। अनि दिनभरि व्यस्त रहन्छु। एक पल डायरी मेन्टेन गरेर एक एक पल यो बहुमूल्य पलहरूलाई सदुपयोग गर्ने म चेष्टा गर्छु।
जीवनमा जति व्यस्त रहन्छ, हामी रहन्छौँ, त्यति नै जीवन हाम्रो शरीर स्वस्थ हुन्छ भन्न पनि मिल्छ।
हजुर, त्यसो भन्दा अपुरो हुन्छ होला कुरा, किनभने बिजी लाइफ इजी लाइफ हो। व्यस्त रहँदाखेरि शरीर र मन धेरै हदसम्म स्वस्थ, तर व्यस्तता वर्कोहोलिक चाहिँ हुनु हुँदैन, व्यस्तता रोग बन्नु चाहिँ हुँदैन। अब तपाईँ खाली बस्नै नसक्ने अवस्थामा पुग्नु चाहिँ हुँदैन। कोही कोही व्यक्ति देख्छु काम हुँदा काम गर्छन्, नहुँदा छटपटेर बस्छन्, त्यो झन् अर्को रोग पैदा भयो। काम हुँदा काम एकदम व्यस्तता, नहुँदा पनि शान्त, अनुद्विग्न, अव्याकुल, अविषादग्रस्त अवस्थामा रहन सक्नु पर्यो।
यी सबै कुराहरूलाई मेन्टेन गरेको कारणले गर्दाखेरि नै अघि मैले सुरुमा निकालेको प्रसङ्ग, यहाँको यो प्रसङ्ग, यहाँको प्रसन्नता, मुहारमा झल्केको प्रसन्नता यिनै हुन्।
हजुर, यिनै हुन् हरेक कुराको संयम। अब यो हामी ऊर्जाको पुञ्ज हुनुपर्छ, reservoir of energy, pool of energy बन्नुपर्छ। त्यसको लागि चुइने बाल्टीको स्थिति छ आजको मान्छेको। आजको मान्छेमा अधिकांशलाई हेर्छु यताबाट चुइएको छ, उताबाट चुइएको छ, जताततैबाट चुइएको छ। अनि त्यसपछि यो पनि भएन भन्छ, ऊ पनि भएन भन्छ, स्ट्रेस भयो भन्छ। म त अहिले स्ट्रेसमाथि काम गर्छु, डिप्रेसनमाथि, एन्जाइटीमाथि काम गर्छु। यति धेरै 99% मान्छेहरू काठमाडौँका अवसादग्रस्त छन् भनेर भन्दा अतिशयोक्ति नहोला।
यहीँनिर एउटा प्रसङ्ग मिल्न जान्छ जस्तो लाग्छ मलाई। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, जीवन एउटा चक्का हो अरे, पाङ्ग्रा हो अरे।
एकदम
त्यो पाङ्ग्राले सजिलो बाटो अथवा ठिक बाटो भेटाउन सकेन भने गलत बाटोमा पनि गुड्छ, तर गुडिरहन्छ, रोकिँदैन।
गइदिन सक्छ,
गलत बाटो भेट्यो भने रोकिने होइन, यो गुडिरहन्छ।
गुडिजान्छ।
भनेपछि योग साधनको माध्यमबाट हेर्दाखेरि जीवनको पाङ्ग्रा ठिक बाटो मात्रै समाइरहन्छ।
यसो त्यसको सारथी चैतन्यलाई बनाउनुपर्छ। सारथी विहीन मन सारथी भएको छ अहिलेको स्थिति। त्यसकारण पाङ्ग्रालाई जताततै गुडाइदिएको अवस्था हो। त्यसकारण आज अधिकांश मान्छे विक्षिप्त र विषादग्रस्त भएको अवस्था हो। तर चैतन्यलाई, आत्मालाई सारथी बनाउने हो भने यो जुन कृष्णलाई सारथी बनाएको कुरो छ अर्जुन, अर्जुन त हाम्रो प्रतीक हो, हामीहरूको प्रतीक, मनुष्यताको प्रतीक हो, मनको प्रतीक हो। कृष्ण चाहिँ चैतन्यको प्रतीक हो। हामीले चेतनालाई, आत्मालाई, विवेकलाई, बोधलाई, बुद्धत्वलाई बनाउने हो सारथी भनेदेखि त्यो जीवनरूपी गाडी जताततै जान पाउँदैन।
सरल भाषामा, हाम्रा तमाम श्रोताहरूले पनि बुझ्ने भाषामा यो भनिदिनुहोस् न कि जीवनको पाङ्ग्रा बेठिक बाटोमा कुन अवस्थामा हिँड्छ?
हजुर हजुर, मन हाबी हुँदा, पुच्छरले कुकुर हल्लाउँदा, अलिक सजिलो भाषामा भनौँ, मन र इन्द्रियले जब चैतन्यलाई हल्लाउन सुरु गर्छ मन, अनि त्यसपछि हाम्रो जीवनरूपी गाडी गलत पटरीमा दौडिदिन्छ।
सबैभन्दा ठुलो कुरा मन, मनको नियन्त्रण,
मनमाथि चैतन्यको नियन्त्रण
मनमाथि चैतन्यको नियन्त्रण।
हो।
अब चैतन्य भनेर नबुझ्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला, चैतन्यलाई बुझ्ने भाषामा कसरी बुझाउनुहुन्छ?
हो। अब हरेक विवेक भनौँ, कबीर साहबले विवेक भन्नुभएको छ, त्यसलाई प्रज्ञा भन्नुभएको छ। हरेक भित्र त एउटा बोध छ, this is right, this is wrong भन्ने कुराको ज्ञान छ।
उसो भए मनमाथि विवेकको नियन्त्रण, त्यसले जीवनलाई सही अवस्थामा डोर्याउँछ।
नियन्त्रण एकदम।
यो जीवनको यो पाङ्रा गुड्दै गर्ने क्रममा यसले सङ्गीतलाई पनि साथैमा लिएर गुड्या हुन्छ, किनभने आजको हाम्रो विषय अलिकति सङ्गीतसँग पनि जोडिन चाहन्छौँ हामी।
सँगै लिएर गुडेको त हुँदैन। जीवनलाई जुन व्यक्तिले आफ्नो जीवनमा सङ्गीतलाई सँगै लिएर गुड्दैछ उसको जीवनको जुन पटरी हो, जुन चक्का हो, त्यो चाहिँ गलत दिशातिर नजान सक्छ। फेरि यहाँ सङ्गीतमा फरक पर्छ कुरा।
ए, उसो भए जीवनले सङ्गीतलाई लिएर यो अगाडि बढिरहेको नै हो भन्न त मिल्दैन यहाँको विचारमा, तर जसले जीवनमा सङ्गीतलाई पनि समावेश गरिरहेको छ उसको जीवन चाहिँ शान्त समृद्ध रहन्छ।
हजुर, मैले आश्रममा पनि ध्यानमा पहिला बिना म्युजिकको ध्यान गराउँथेँ, म्युजिक बिना, सङ्गीत बिना ध्यान गराउँथेँ, र अहिले सङ्गीत सहितको ध्यान गराउँछु। सङ्गीत सहितको ध्यानले, म्युजिक सहितको ध्यानले, अहिले म बोल्दैछु एकदम मधुरो धुन गुन्जिरहेको छ, त्यसले अर्कै एउटा आभास दिइरहेको छ। त्यहाँ पनि आश्रममा पनि एकदमै सफ्ट म्युजिकहरू, मधुरा भजनहरू, अर्कै लोकमा, सतोरीको अवस्थामा, चैतन्यको परम अवस्थामा त्यहाँ पुग्छन् व्यक्तिहरू। तनावग्रस्त भएर आएकाहरू, बोझ बोकेर आएकाहरू जब त्यहाँभित्र पस्छन्, जब मधुरो सङ्गीतमा त्यहाँ घन्किरहेको हुन्छ आश्रममा, अनि त्यहाँ बसेर आँखा चिम्लेर बसेपछि त्यही हराउँछन्, शून्य हुन्छन्, शान्त हुन्छन्। त्यति सङ्गीतको जादु हो।
त्यो सङ्गीतको जादु हो।
स्ट्रेस म्यानेजमेन्टमा मैले धेरै पटक कुरा गरेको छु डार्क साइडमा पनि। स्ट्रेस म्यानेजमेन्टका अनेक तरिकाहरूमध्ये एउटा बी म्युजिक लभर भन्ने छ। स्ट्रेसलाई म्यानेज गर्नु छ भने, तनावलाई व्यवस्थित गर्नु छ भने सङ्गीत प्रेमी हुनु जरुरी छ।
सङ्गीत प्रेमी त मनुष्य जाति सबै नै हुन्छन् होला, तर पनि अलिकति कम र बेसी मात्रै भन्ने होला।
हजुर,
जसमा सङ्गीतको प्रभाव कम रहन्छ त्यसमा तनावलाई व्यवस्थापन गर्ने क्षमता पनि कम रहन्छ।
एकदम हो। अब यहाँनिर नि तपाईँले प्रश्न सायद राख्नु नै हुन्छ होला। मैले भने सङ्गीत भन्दैमा सबै सङ्गीतहरूको कुरा म यहाँ गरिरहेको छैन अहिले।
त्यो अहिले हामी एकछिनपछि त्यसमा जान्छौँ।
ओके
अलिकति सङ्गीतको सुरुवात आरम्भतिर जाउँ, प्रवेश गरौँ।
ओके
यो युगको लहरोलाई तान्दै जाने क्रममा सङ्गीतको सन्दर्भमा कुरा गर्दाखेरि हामी वैदिक युगसँग पनि पुग्न सक्छौँ, होइन? जस्तो ऋग्वेदमा सङ्गीतको एउटा गीतात्मकता पाइन्छ,
हजुर।
सामवेदमा सङ्गीतको गेयता पाइन्छ, सङ्गीतात्मकता पाइन्छ। यसै गरी भगवान बुद्धले पनि जीवनमा सङ्गीतको महत्त्व उत्तिकै प्रभावकारी हुन्छ भनेर भन्नुभएकै छ। यस्तै विभिन्न धर्मग्रन्थहरूमा पनि सङ्गीतको महत्त्वलाई प्रकाश पारिएको छ। भनेपछि त सङ्गीत सृष्टिको आरम्भ सँगसँगै भएको रहेछ भन्न पनि कता कता मिल्ने भयो, होइन?
बाइबलले के भन्छ भने जब शून्य मात्रै थियो, खाली थियो, सृष्टिको आरम्भ थिएन, त्यहाँ सङ्गीत थियो। त्यो सङ्गीतलाई चाहिँ अहिले पनि छ, हामीभित्र छ त्यो सङ्गीत। हामी ध्यानको माध्यमबाट बाहिरको सङ्गीत त प्रतीकात्मक इसारा हुन्, जुन अहिले हामी देख्छौँ, अनेक किसिमका ध्वनिहरू सुन्छौँ, भित्र छ एउटा सङ्गीत। त्यो सङ्गीतलाई हामी आहत, अनाहत सङ्गीत भन्छौँ। अनाहत भनेको आहतको अर्थ हुन्छ टक्कर, टक्करबाट उत्पन्न भएको सङ्गीत। जति तपाईँ जुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्छ, वाद्य सामग्रीहरूलाई बजाउनुहुन्छ, त्यो
आहत सङ्गीत
आहत सङ्गीत हो त्यो। तर एउटा भित्र, तपाईँभित्र एउटा अर्कै सङ्गीत छ, त्यसलाई हामी अनाहत सङ्गीत भन्छौँ। अनाहत भनेको टक्कर बिना स्वतःस्फूर्त स्पोन्टेनियसली बजिरहेको छ।
त्यो हृदयभित्र।
चैतन्य, त्यो चैतन्यको ध्वनि हो त्यो। त्यो जुन सृष्टिको तपाईँले अघि भन्नुभयो, सृष्टिदेखि नै पहिला वेदले, मैले धेरै क्रिस्चियनलाई सोधेँ, बाइबलमा त यस्तो लेखेको छ, सृष्टिदेखि पहिला पनि सङ्गीत थियो, शब्द थियो, म्युजिक थियो भनिएको छ, तपाईँले बुझ्नु भएको छ कुरा भन्दाखेरि उहाँले आफ्नै किसिमको व्याख्या गर्नुहुन्थ्यो। तर वास्तवमा म्युजिक भनेको, सङ्गीत भनेको यो त सृष्टि पूर्वदेखिको कुरा हो।
ए, सृष्टिदेखिको मात्र होइन, सृष्टिभन्दा पनि पहिलेदेखिको कुरा।
एकदम हो,
त्यसमा अनाहत म्युजिक, सङ्गीत, अनाहत सङ्गीतको उत्पत्ति जुन स्वतः
अनाहत म्युजिक हो। तपाईँ
स्फुटित हुन्छ।
म एउटा तरिका बताउँ, सुनिरहेको श्रोतालाई पनि म सम्बोधन गरौँ।
हजुर,
जुन अनाहत सङ्गीतको हामी कुरा गरिरहेका छौँ, तपाईँले पनि राति 10-11 बजेको आसपास सुत्नुभन्दा अगाडि ओछ्यानमा बसेर कान थुनेर आँखा बन्द गरेर थर्ड आईमा दृष्टिलाई केन्द्रित गरेर गहिरो श्वास लिएर श्वासलाई रोकेर भित्र दाहिने कानबाट भित्रको सङ्गीत सुन्नुभयो भने त्यहाँ तपाईँ धुन सुन्न थाल्नुहुन्छ। बाँसुरी, मृदङ्ग, के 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 अनेक किसिमको त्यो म्युजिकहरू, त्यसले तपाईँलाई समाधिमा लैजान्छ। अद्भुत छ यो अनाहत ध्यान साधना एकदम।
त्यो अनुभूत हुन्छ।
यहाँ हामी लगभग 90% हाम्रा साधक साधिकाहरू अनाहत सङ्गीतको
यहाँले भन्नुभएको यो तरिका नियमित रूपमा राति सुत्ने बेलामा गर्ने हो भने मन केन्द्रित हुन्छ र त्यो ध्यानको पनि एउटा रूप हो,
हो र निन्द्रा पनि गहिरो हुन्छ, स्वप्नरहित ड्रिमलेस स्लिप हुन्छ, साउन्ड स्लिप हुन्छ, त्यो व्यक्तिको एकदमै स्वस्थ हुन्छ।
मानसिकता स्वस्थ हुन्छ।
म फेरि दोहोऱ्याउँ, कान थुनेर श्वास रोकेर दाहिने कानबाट सुन्ने प्रयास राति।
कति बेर श्वास रोक्ने?
जति प्रेसर हाई छ भने 10 सेकेन्डभन्दा बढी नरोकौँ, नत्र भने प्रेसर हाई छैन भने जति बेर पनि रोक्न सक्छौँ हामी सकिन्जेल।
कान थुनेर? हजुर,
अनि नसकेपछि श्वास फ्याँक्दैन, फेरि श्वासले फेरि रोक्यो, फेरि भित्रबाट सुन्ने प्रयास, अनि झ्याप्पै
कान नियमित थिचिरहने।
थेचिरहने, अनि त्यहाँबाट म्युजिक सुरु हुन्छ। एउटा अचम्म छ क्या, अध्यात्म र म्युजिकको यति गहिरो सम्बन्ध छ नि। हामीले एउटा चक्र ध्यान गराउँछौँ, मूलाधार चक्र, सा सा जुन शब्द सारेगम पधनीमा सा जुन शब्द हो त्यो मूलाधार चक्रबाट त्यो सम्बन्धित छ। अनि स्वाधिष्ठान चक्र रे, अनि मणिपुर चक्र ग, सारे ग, अनि यो अनाहत चक्र म, हामी म भन्छ नि, यता देखाउँछ नि म, अनि यो कण्ठकूप भन्छ हामी, यो खाल्टो, यो विशुद्ध चक्र सारेगम प, अनि यहाँनिर ध आज्ञा चक्र नि सहस्रार, सारेगम पधनी। एकदमै गहिरो सम्बन्ध छ, हाम्रै शरीरभित्र सबै छ, खोज्नु चाहिँ पर्छ।
हाम्रो शरीरभित्रै सबै छ। आदरणीय श्रोताहरू, म छु मैले देखेको बाटोको सञ्चार सारथी निराजन श्री र मेरो साथमा स्टुडियोमा हुनुहुन्छ गुरु विनोद। हामी जीवनलाई सङ्गीत र आध्यात्मसँग जोडेर कुराकानी गरिरहेका छौँ। सायद आजको अन्तर्वार्ता महत्त्वपूर्ण लागिरहेको छ मलाई पनि, यहाँहरूलाई पनि त्यस्तै लाग्छ होला। म यहाँलाई फेरि पनि स्वागत भनौँ बिचमा।
धन्यवाद।
अघि यहाँले सारे ग म प ध नि हाम्रै शरीरमा छ भन्नुभयो, हाम्रै शरीरबाट निस्केका यी ध्वनिहरू हुन् भन्नुभयो, यी चक्रहरूको बिन्दुहरूबाट। यो सारे ग म प ध निको कुरा गर्दाखेरि सङ्गीतका शुद्ध स्वरहरू कसैले भनेका छन् यी सात द्वीपहरूबाट उत्पत्ति भएका, कसैले भन्छन् यी स्वरहरू सात रङहरूबाट उत्पत्ति भएका। यहाँले भन्नुभयो हाम्रो शरीरभित्रको चक्रहरूबाट उत्पत्ति भएको। यो जसरी व्याख्या गरे तापनि सबैको व्याख्या सही नै हो भन्ने म ठान्छु, किनभने अध्येताहरूले भनेको कुरालाई हामी नकार्न सक्दैनौँ।
हजुर।
जसरी व्याख्या गरे पनि सारे ग म प ध नि ले जीवनसँगको सम्बन्धलाई कसरी प्रस्तुत गर्छ, अथवा यो नै जीवन हो अथवा यसले जीवनसँग सम्बन्ध राख्छ यो सात स्वरहरूले?
मैले देखेको बाटो चाहिँ के हो भने यो त बाटो हो, यो सात स्वर बाटो हो। हामी यो बाटोको माध्यम चैतन्यको शिखरमा चढ्ने हो अथवा यसमा डुब्ने हो। अलिकति उच्च भाषा सायद म बोल्दैछु। अतल गहिराईको यात्रा हो अध्यात्मको यात्रा, जुन तपाईँ सङ्गीत, अब सारेगम पधनी नै भनौँ, सङ्गीतको माध्यम अनेक विधिहरू हुन सक्छन्, अनेक बाटाहरू हुन सक्छन्, तर मैले देखेको बाटो मध्ये एउटा बाटो चाहिँ सङ्गीत एउटा यस्तो बाटो हो जसले तपाईँलाई तपाईँको गन्तव्य, सङ्गीत नै साधन, गन्तव्य चाहिँ होइन, सङ्गीत माध्यम हो। सङ्गीतको माध्यमबाट चैतन्यको परम शिखरमा हामी चढ्न सक्छौँ।
धर्मग्रन्थहरूले व्याख्या गरेका छन् भन्ने मैले सुनेको छु कि सङ्गीत भनेको मोक्षको एउटा साधन हो। यहाँले सायद त्यसैलाई इङ्गित गर्न खोज्नुभयो होला।
हजुर, एकदम
यही कुरा गरिरहँदाखेरि अलिकति मोक्षपट्टि जाउँ न, किनभने धेरै श्रोताहरूलाई मोक्ष भनेको थाहा नहुन सक्छ।
हजुर।
मोक्षलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
सरल भाषामा, बुझ्ने भाषामा।
सबै कुराहरूबाट मोह आसक्ति टुट्नु,
लोभ मोह,
प्राणी र पदार्थबाट हाम्रो मनको एट्याचमेन्ट छुट्नु, मरेपछि वैकुण्ठ जानु, परमधाम जानु अथवा स्वर्ग जानुलाई म मोक्ष भनिरहेको छैन, त्यो मलाई थाहा छैन। त्यो स्वर्ग नर्क परमधाम भन्ने कुरा मानसिक स्थान हो भन्ने मलाई बढी लाग्छ, भौतिक स्थान भन्दा पनि। हामी यहाँ चाहिँ कुण्ठै कुण्ठामा बाँच्छौँ, मरेपछि वैकुण्ठ। यहाँ जे छ मृत्युपारीको देशमा त्यही जान्छ, हामी यहाँ जे छौँ मृत्युपारीको देशमा त्यही जान्छ। त्यसकारण मैले चाहिँ के बुझेको छु भने एउटा साना साना कुरामा यो मेरो बन्धनग्रस्त। अहिले धेरै म डिप्रेसनमा काउन्सिलिङ गर्छु, धेरै व्यक्तिहरू एउटा युवकसँग एउटा युवतीसँग मनको नाता गाँस्छन्। जति लामो बन्छ त्यो मनको नाता, अनि त्यो ब्रेकअप भएपछि अनि विक्षिप्त हुन्छन्, डिप्रेसनग्रस्त हुन्छन्, मोह आसक्तिको। त्यो मोह आसक्तिबाट मुक्त हुनु चाहिँ मोक्ष हो।
सबै किसिमका लोभ मोह कुण्ठाबाट मुक्त हुनु नै मोक्ष हो।
कुनै पनि कुरामा बन्धनग्रस्त नहुनु नै मोक्ष हो, कुनै पनि कुरामा।
हाम्रो भौतिक निधनपछि, प्राणीको अथवा मनुष्यको भौतिक निधनपछि सबै लोभ मोह कुण्ठा, सबै बन्धनहरू मुक्त हुन्छ भन्ने होइन।
हजुर, शरीर होइन होइन, तपाईँ कस्तो हुन्छ भने शरीरमा छँदै यो शरीरलाई देव दुर्लभ सुर दुर्लभ के किन भनियो भने यो शरीरमा छँदै द्रष्टाको अभ्यासबाट त्यसको तरिका छ।
यो कुरालाई अलिकति फेरि प्रकाश पारिदिनुहोस् न।
यो मोह, lust, anger, greed always leads to the hell भनेर गीताले भनेको छ। काम क्रोध लोभले सधैँ नर्कतिर लैजान्छ, तल ओह्राल्छ भनेको छ। अब त्यसबाट मुक्ति कसरी त? मुक्ति कसरी? मुक्तिको मोक्ष कसरी? त्यो कुराबाट यो पञ्चविकार अष्टपाश रिपु, यो नेगेसन, यो नेगेटिभिटी, यसलाई यसको रूपान्तरण कसरी भन्दा त्यसलाई फर्स्ट एक्सेप्ट, स्वीकार, अनि सजगतापूर्वक होसपूर्वक त्यसको दर्शन, त्यसको ट्रान्सफर्मेसन सुरु हुन्छ। अनि त्यसबाट मुक्ति सुरु हुन्छ। अहिले हामीलाई मुक्तिको तरिका दमन सिका, काम वासना दमन गर, दमन भयो भएको छैन नि अहिलेसम्म। क्रोध दमन गर। फलस्वरूप के भइदियो भने दमन गरेको कुराहरू अनकन्सियस र सबकन्सियस माइन्डमा प्रवेश गरिदियो र ग्ल्यान्ड्स भनेर ग्रन्थि बनेर बस्दियो। कारण केही छैन, अशान्त छ, छटपटी छ, विषादग्रस्त छ व्यक्ति, डिप्रेसन, औषधि खान थाल्यो। अब
उसो भए दमन गर्नु झनै त्यो विषको काम गर्ने भयो त्यसले हाम्रो जीवनमा।
एकदम हो,
दमन गर्नतिर नलागेर यो बन्धनहरूबाट कसरी सहजतापूर्वक निकास पाउने, मुक्ति पाउने, त्यसको एउटा मार्ग भनेको योग साधना, ध्यान, प्रसन्नता, आहार विहार,
हजुर, एकदम। म त एउटा होइन, एक मात्र मार्ग भन्ने लाग्छ मलाई चाहिँ, एउटा भन्दा पनि there is no other alternation without meditation and yoga भने जस्तो लाग्छ, कुनै विकल्प छैन भने जस्तो लाग्छ।
योगा र ध्यान बिना अरू कुनै पनि विकल्प छैन।
किनभने जस्तै मेडिसिन र मेडिटेसन, साइकेट्री कहाँ जान्छन्, म कहाँ थुप्रै डिप्रेसनग्रस्त व्यक्तिहरू आउँछन्, म ध्यानबाट त्यो भित्र पसेर अनकन्सियस र सबकन्सियस माइन्डमा पसेर हिप्नोटिक थेरापीहरूबाट त्यहाँ भएको जुन निगेसन नेगेटिभिटीलाई डिलिट गर्ने कोसिस गर्छु, अनि त्यहाँबाट मस्त हुन्छन्, औषधि छुट्छ व्यक्तिहरूको। तर औषधिले त खालि मेन्टेन मात्रै गर्ने हो, औषधिले निको बनाउने होइन।
एउटा प्रसङ्ग म फेरि जोड्न चाहन्छु यहीँनिर कि हाम्रो भौतिक डिस्ट्रोय, विनाश, हाम्रो मृत्यु पछि ती कुण्ठाहरू रहिरहेका छन् जीवनमा भने त्यो कहाँ पुग्छ?
त्यसले निरन्तरता दिन्छ फेरि
पुनर्जन्ममा
एकदम। अब यसमा यो धेरै व्यक्तिलाई विश्वास नहुन सक्छ, हामीले संस्कार बनेर जान्छ,
त्यो संस्कार भएर जान्छ होइन? यदि पुनर्जन्म हुन्छ भने।
हुन्छ नै। यो मेरो आभास हो, मलाई आभास छ, अनुभव, म जहिले पनि कुराकानी गर्दाखेरि अनुभवभन्दा परको शास्त्रको कुरा गर्न मन लाग्दैन। पुनर्जन्मको अथवा पास्ट लाइफको जाति स्मरणका प्रयोगहरू हामी ध्यानमा गर्छौँ। धेरै व्यक्तिहरूलाई हामीले पास्ट लाइफमा के थियो भनेर हामी, किनभने एउटा आलय विज्ञान भन्नुहुन्छ क्या बुद्धले। आलय विज्ञान भनेको भित्र अनकन्सियस र सबकन्सियस माइन्डमा त्यो पाइल्ड भएर बसेको छ मेमोरिजहरू, त्यसलाई हामी मेडिटेसनको माध्यमबाट भिजुलाइज गर्न सक्छौँ पहिला के थियौँ हामीहरू।
हामीले यी सबै मोक्षको बारेमा व्याख्या गऱ्यौँ, यहाँबाट व्याख्या सुन्न पाएँ मैले।
हजुर,
अब म फेरि अघिको एउटा सूक्तितिर जान चाहन्छु। सङ्गीत भनेको मोक्षको एउटा साधन हो।
साधन हो,
अब यी सबै कुराहरूबाट, यी बन्धनहरूबाट मुक्ति दिने एउटा साधन सङ्गीत रहेछ। त्यो कसरी?
अब मैले अघि भने तपाईँ एकदमै नेगेसन नेगेटिभिटीमा ग्रस्त हुनुहुन्छ। यस्तै धुन, बिथोभनका धुनहरू, मोजार्टका धुनहरू, रविशङ्करका धुनहरू, तारादेवी नारायण गोपालका धुनहरू बच्चे कैलाशका सङ्गीतमा कोठामा थुनेर सुन्नुहोस्, एकछिनपछि त्यसको ट्रान्सफर्मेसन सुरु हुन्छ। यो त मैले मात्रै प्रयोग गरेको होइन, यो हार्वर्ड युनिभर्सिटीको डेलावार ल्याबोरेटरी छ त्यहाँ। त्यो ल्याबोरेटरीमा ऊमाथि के भन्छ, पशु पक्षीहरूमाथि, बोट बिरुवाहरूमाथि, फुलहरूमाथि सङ्गीतको प्रयोग भएको छ।
यहाँको भनाइको आशय म के बुझ्दैछु भने सङ्गीतका धुनले मात्रै मोक्ष प्राप्त हुने होइन, योग साधनामा सङ्गीतको धुनहरू जोडियो भने बस बल्ल त्यसबाट एउटा प्रसन्नता र मोक्षको साधन प्राप्त गर्न सकिन्छ।
हो सकिन्छ। सङ्गीत बिना पनि मान्छे अन्तर सङ्गीतमा पुग्न सक्छ, बाह्य सङ्गीत बिना पनि, तर बाह्य सङ्गीत सहयोगी हुन सक्छ। मैले बुझाउन सायद सकिन्छ जस्तो लाग्छ। बाह्य फेरि भने ग्लुमी सन्डे जस्ता होइनन् है। ग्लुमी सन्डे जस्ता सङ्गीत सुनेर मान्छेले सुसाइड गरे, आत्महत्या गरे।
आत्महत्या गरे
त्यस्तो सङ्गीत एकदमै डाङ ढ्याङ पार्ने टाइपको सङ्गीतले मस्तिष्क र अचेतन मनलाई खलबलाइदिन्छ। मधुर धुन यो बजिरहेछ नि, मधुरा धुनहरू, मैले भने बिथोभनका धुनहरू, मोजार्टका धुनहरू, रविशङ्करका सितारका तारहरू।
अथवा जसले योग साधना गर्ने अभ्यास गर्नुहुन्न उहाँहरूले पनि आफ्नो दैनिक जीवनमा बिहान बेलुकी आफू एकान्त भएको बेलामा यो मधुर धुनहरू सुन्ने बानी बसाल्नु पर्यो, होइन?
हजुर, त्यो म एउटा प्रसङ्ग जोडौँ। मेरो एकजना भाइ अहिले चार्टर एकाउन्टेन्ट छ, सधैँ म्युजिक बजाएर पढ्न बस्ने, सधैँ। मैले भने तँलाई डिस्ट्र्याक्टेड हुँदैन
एउटा कुरा श्रोताहरूलाई मिसअन्डरस्ट्यान्डिङ नहोस् कि म्युजिक भन्नाले स्वरसहितको म्युजिक होइन, बाजाका धुनहरू मात्रै यहाँले भन्न खोज्नु भएको।
बच्चाका धुनहरू।
ओके,
ऊ त कहिलेकाहीँ मधुरा गीतहरू पनि बजाउँथ्यो साइडमा, मधुरा गीत मधुरो धुनमा बजाएर पढ्थ्यो।
हजुर हजुर।
त्यो पढ्दा बढी ग्रास्पिङ पावर, पक्ड्ने दिमागको पक्ड्ने क्षमता बढी भयो। त्यो म्युजिक बिना पढेको भन्दा म्युजिक सहित पढ्दाखेरि मलाई बढी आयो भन्थ्यो उसले। त्यो कुरा सही हो जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। आज हामी कार्यक्रम अलिकति चाँडै
हजुर
कार्यक्रमबाट छुट्टिन चाहन्छौँ कि यहाँलाई पनि ढिलो भइसकेको छ भनेर अघि हाम्रो शर्तसहित यहाँ हाम्रो भेट भएको छ।
हजुर
बिचमा एउटा प्रसङ्ग निस्केको थियो, मैले यहाँलाई रोकेको थिएँ कि अचेलभरि कतिपय व्यक्तिहरूले, सङ्गीत कर्मीहरूले निकाल्ने गरेका, सिर्जना गर्ने गरेका यी डाङडाङे डुङडुङ सङ्गीतहरूको
हजुर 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 हजुर।
बारेमा केही भन्दै हुनुहुन्थ्यो यहाँले?
त्यसले चाहिँ अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डले भित्र खलबलाइदिन्छ। शान्त जुन तलाउ छ, ढुङ्गा हान्यो भने के हुन्छ, रिप्पल्सहरू उठ्छन्। त्यो स्थिति हो। मधुरो सङ्गीतहरू, शास्त्रीय सङ्गीतहरू, त्यसले चाहिँ काम गर्ने हो। तपाईँले सोधिरहेको कुरामा कृष्णजीको जुन बाँसुरीको धुन हो नि, त्यो धुनले काम गर्ने हो। अहिले पनि वैज्ञानिकहरूले यो धुनलाई ब्रह्माण्डमा खोज्दैछन् भनेर म सुन्छु, कृष्णजीको बाँसुरीको धुन कस्तो थियो भनेर। अब म एउटा महत्त्वपूर्ण कुरा भनौँ हजुरलाई, तपाईँले राम्रो म्युजिक प्रयोग गर्नुभयो भने एकदम क्रोनिक डिजिजहरू पनि, पुराना पुराना रोगहरू र ब्रेनको म्याग्नेटिक वेभ,
चुम्बकीय शक्ति, तरङ्ग।
ब्रेनको चुम्बकीय तरङ्ग, त्यो चाहिँ सामान्यतया अधिकांश 90% व्यक्तिहरूको बेटा वेभ हुन्छ। ग्राफिकल प्रेजेन्टेसन, ग्राफमा प्रेजेन्ट गर्ने हो भने जिगज्याग हुन्छ, एकदमै यस्तो यस्तो अशान्त छटपटीयुक्त मन। तपाईँ म्युजिकको प्रयोग गराइदिनुहोस् उसलाई, कुनै एउटा धुन, मधुरो धुन, यस्तै धुन, यही प्रयोगहरू गराउनुहोस्। अहिले जुन बजिरहेछ यसैलाई प्रयोग गराइदिनुहोस्। 10-20 मिनट आँखा चिम्लेर म्युजिक सुन भाइ, सुनाइदिएपछि उसको आज भोलि पर्सि त्यो ब्रेनको म्याग्नेटिक वेभ बेटा वेभमा छ भने अल्फा वेभ हुन्छ, अलिक शान्त हुन थाल्छ। अनि अल्फा वेभबाट थेटा वेभ अझ शान्त भयो, थेटा वेभबाट डेल्टा वेभ एकदम शान्त भयो। यो म्युजिकबाट उसको ब्रेनको म्याग्नेटिक वेभ। अनि अझ त्यो त्यसैलाई पुरै ध्यानको रूपमा प्रयोग गर्दै जाने हो भने त्यो डेल्टा वेभ समाधिमा पुगेको चेतना, डेल्टा वेभ भनेको त्यो चाहिँ कस्मसको कस्मिक वेभ हुन्छ। त्यो पनि समान, त्यो सिधा रेखा जस्तो हुन्छ, यो पनि सिधा रेखा जस्तो शान्त हुन्छ, ऊ पनि शान्त छ। अनि यो प्रयोग गर्दै जानुहोस् म्युजिकलाई, त्यो नजिक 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 एमाल्गेमेटेड भनेको एक आपसमा मिल्छ, अद्वैत भयो, बुद्ध भयो, ब्रह्म भयो। मैले देखेको बाटो त यही हो।
साह्रै राम्रो कुरा। म अब अन्तिममा एउटा मात्रै प्रश्न गर्न चाहन्छु यहाँलाई।
हजुर
यहाँसँग कुरा गर्न त थाकिँदो रहन्छ, जति कुरा गर्दै गयो उति शान्त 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 भइँदो रहँदो रहेछ, प्रसन्नता कायम हुँदो रहेछ।
हजुर
यहाँ योग साधक विशेष गरी हुन त अरू अध्ययन अध्यापन पनि गराउँदै हुनुहुन्छ।
हजुर
अघि हाम्रो अफ रेकर्डमा भन्नुभएको थियो म चाहिँ व्यवस्थापनको विद्यार्थी पहिला भनेर।
एकदम हो।
यो कुरालाई अब टाइम छैन, धेरै कुरा नगरौँ, अगाडि नजोडौँ। कि योग साधकहरू भन्ने गर्नुहुन्छ कि ध्यान, ध्याता र ध्येय, ध्यान अथवा ध्यान गर्ने व्यक्ति र ध्यानको उद्देश्य एउटै बिन्दुमा जबसम्म मिल्दैन तबसम्म शरीर र मनलाई ध्यानले जोड्न सक्दैन। ध्यान, ध्याता र ध्येय एउटै बिन्दुमा मिलेपछि मात्र त्यसले जीवनलाई बुझ्छ भनेर भन्नुहुन्छ। भने जस्तो जीवनमा के के मिल्यो भने जीवन प्रखर हुन्छ, जीवन समृद्ध हुन्छ, जीवन सफल हुन्छ। मेरो प्रश्न,
अब ध्यान ध्येय र ध्याताको जुन कुरा हो, मैले देखेको त धेरै कुरा व्याख्या गर्नुभन्दा पनि नोन, अननोन र अननोएबल भन्छु म मेरो आफ्नो भाषामा। जुन दिन नोन र अननोनदेखि पर हामी जान्छौँ, अननोएबललाई जब अनुभूति गर्छ व्यक्तिले, त्यो चैतन्यलाई अनुभूति गर्छ, त्यसपछि उसको जीवन कम्प्लिट हुन्छ भनेर भनौँ। र तपाईँले जीवन कसरी सफल हुन्छ, सफल हुन्छ भनेर जुन सोधिरहनु भएको छ, जसरी हुन्छ, तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि, हिन्दू, क्रिस्चियन, मुसलमान अथवा बुद्धिस्ट, जैन, बहाई, तपाईँको अहङ्कार जुन छ भित्रको इगो, त्यसलाई इगोलेसनेसमा रूपान्तरित गर्दै लग्यो कुनै पनि विधिले, चाहे त्यो म्युजिक होस्, चाहे त्यो
अहंकार रहित बनाउनु पर्यो पहिला।
एकदम त्यो इगो एउटा इनर्जी हो, त्यसलाई ट्रान्सफर्मेसन हुन थाल्यो कुनै पनि विधिबाट। तपाईँ प्रार्थना गर्नुहुन्छ, नमाज पढ्नुहुन्छ, बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद लम भन्नुभयो, प्रार्थना गर्नुभयो, त्यसले तपाईँलाई चेन्ज गर्दै लग्यो भने त्यो तपाईँको बाटो हो, तपाईँले देखेको बाटो त्यही हो
उसो भए जीवनमा सफल हुनको लागि सबभन्दा पहिलो कुरो र सबैभन्दा महत्त्वपूर्ण कुरा अहंकार रहित हुन सक्नु पर्यो।
एकदम। अब त्यो चाहिँ आफूले चाहेर त्यो अहङ्कार भनेको हजुर।
मेरो प्रश्न चाहिँ के थियो भने ध्यान, ध्याता र ध्येय एक बिन्दुमा मिले जस्तो के के मिल्यो भने एउटा अहंकार, अहंकारसँग अहंकार रहित अवस्थासँग के के मिल्यो भने अझै जीवन सफल हुन्छ।
अब अहङ्कार मेटिने बित्तिकै त सबै थोक त्यहाँ स्वतःस्फूर्त रूपमा प्रेम जुन कुरा हामी गर्छौँ, साँचो प्रेम, कुनै दिन हामी प्रेमको चर्चा गरौँला, सच्चा प्रेमको चर्चा गरौँला। अहिले युवा युवतीले जानेको प्रेम र वास्तविक प्रेम के हो, त्यो प्रेमको जन्म हुन्छ, आनन्दको जन्म हुन्छ, एउटा ऊर्जा, जिन्दगी एउटा ऊर्जामय बन्छ, आनन्दित बन्छ। त्यो धेरै कुराको कम्बिनेसन भन्ने कुरा नै परेन यसमा। इगोलेसनेस हुने बित्तिकै अध्यात्म भनेकै पाथ अफ लभ।
अन्तिममा केही निष्कर्ष छ आजको कार्यक्रमको यहाँबाट?
हजुर, होइन, बडो मजा लाग्यो। तपाईँले, मैले धेरै अन्तर्वार्ता दिएको छु मेरो जीवनमा। यो रेडियो जगतमा काम गरेको 15-16 वर्ष जति भयो, लगभग 500-700 भन्दा बढी अन्तर्वार्ताहरू मैले टेलिभिजन र रेडियोमा। आज तपाईँले आफ्नै किसिमको मलाई बुझ्ने मान्छे नै छैन, त्यो प्रश्नकर्ताहरूले पनि मेरो कुरा बुझिरहेको हुँदैन। त आज चाहिँ के मजा लाग्यो भने तपाईँले मेरो कुरा बुझिरहनु, छोटो हामी पहिला जान्दैनथ्यौँ एकअर्कालाई, छोटो बसाइमा पनि मेरो कुरालाई चिनेर बुझेर प्रश्न राखिदिएर अनि म भित्रको कुराहरू निकाल्ने जुन प्रयास गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म त फेरि फेरि तपाईँसँग बस्न रुचाउँछु।
अवश्य पनि। आदरणीय श्रोताहरू, हामी छौँ मैले देखेको बाटोमा। मैले देखेको बाटोको संचार सारथी म निराजन श्री र मेरो साथमा हुनुहुन्छ स्टुडियोमा गुरु विनोद। आज हामी कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ भन्दै प्राविधिक मित्र समुद्र लगायत म निराजन श्री र आजका अतिथि गुरु विनोद हामी एकसाथ बिदा लिन चाहन्छौँ। नमस्कार, अर्को साता फेरि भेटघाट गर्ने बाचा गर्दै।